नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेक कागको अभियन्ता श्रेण्या पोखरेल र भवानी दिदी, जो देशभरि नै देश विदेशमै एक किसिमको इन्टरटेनिङ गरिराख्नु भएको थियो। नमस्ते दुवैजनालाई र स्वागत छ।
नमस्ते नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ श्रेण्याजी?
एकदमै सन्चै छु। मलाई भवानी दिदीको स्माइलले मलाई एकदमै स्माइल गरायो, हृदय देख्ने हृदय खुलेर आयो।
भवानी दिदी के छ हजुर?
मलाई बस्नेको क्रममा त राम्रै छ, पहिलाको भन्दा धेरै ठिक भएको छु अहिले। अलिकति बाबुको चाहिँ कहिलेकाहीँ याद आउँछ मलाई, त्यति हो, अरू त खास।
उहाँको बाबुको बारेमा के भनिदिनु न।
बाबु एकदम राम्रो छ। बाबुलाई पनि डेन्डाइट खाने रहेछ होइन। बाटोमा बसेपछि त बच्चाहरू बिग्रिने भयो। उसलाई चाहिँ हामीले सुधारेको छ। अब बाबु पढ्दैछ होइन। अब बाबुले चाहिँ अझै उसले सपना बोकेको छ, म चाहिँ ठुलो मान्छे बनेर म मेरो आमालाई म बाटोमा बस्न दिन्न भन्ने सपना बोकेको छ बाबुले।
हजुर, धेरै राम्रो, धेरै राम्रो, खुसीको कुरा। हजुरलाई दसैँ आयो भनौँ न होइन, आफ्नो परिवार, आफ्नो श्रीमान छोरीहरूले, जेठो छोरा होइन, सानो बच्चा, ऊ पनि बच्चै छ, उहाँहरूलाई यही भिडियोबाट पक्कै पनि उहाँहरूले हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब मेरो पिर गर्नु पर्दैन, म राम्रै छु, ठिकै छु, केही भएको छैन मलाई। मऱ्यो भन्ठान्नु भयो होला होइन मेरो परिवारहरूले, तर म मरेको छैन, म अब जीवित भइसकेँ।
हजुर हजुर हजुर
पहिला अब त्यहीँ बसेर त्यहीँ त्यस्तो अल्कोहलहरू खान्थेँ, आफ्नो पिरहरू व्यथाहरू बिर्सिनलाई। अब बिर्सिसकेँ मैले सबै कुराहरू, पहिलाको भन्दा धेरै राम्रो भएको छु। अब त्यसरी बस्न नपरोस्, एउटा कोठा लिएर राम्रोसँग एउटा व्यवसाय गरेर बस्न पाऊँ।
हजुर
छोराहरूलाई भन्छु, दुईवटा छोरा एउटा छोरी, एउटा छोरी त मेरो बितेको हो, गुराँस 6 वर्षको। छोरीलाई र बुढालाई पनि पिर नलिनु भन्नु, नलिनु।
हजुर।
अनि छोराहरूलाई धेरै माया लाग्ने विवश, धेरै माया लाग्ने विवश, विवश तिमी पिर नगर्नु है, मम्मीलाई राम्रो छ। विकासलाई पनि धेरै चिन्ता नलिनु, मम्मी एकदम खुसी छु, राम्री छु, राम्रै भइरहेछ बस्ने क्रममा, टेन्सन नलिनु। मम्मीलाई टेन्सन हुन्छ, फेरि उताबाट टेन्सन लियो भने यता टेन्सन हुन्छ, मलाई टेन्सन केही छैन, टेन्सन लिने कुरा नगर्नु, त्यहाँ यताउति खाएर नहिँड्नु पहिलाको जस्तो। मम्मीलाई धेरै सतायो तिमीले विकास। अनि विवशले पनि अब राम्रो हुनु है विवश।
श्रीमानजीहरू हजुरको एकदमै माया गर्ने श्रीमान, के भन्नुहुन्छ उहाँलाई?
विष्णु लुरे,
लुरे।
विष्णु लुरे पिर नगर्नु है, म आउँछु, ठिक भएर आउँछु, पिर नगर्नु, एकदम राम्रो छ मेरो विष्णु विष्णु थापा।
विष्णु के भन्नु त, विष्णु लुरे कि विष्णु थापा?
विष्णु थापा पिर नगर्नु, मलाई एकदम राम्रो छ। अब जे भए पनि 13 वर्षमा बिहे गरेँ होइन, तिमी नै भनेर बसेँ। अब त्यस्तो पिर चिन्ता नलिनु। अब एउटा आँखाको अपरेसन गर्नुभयो कि गर्नु भएन त्यो मलाई थाहा भएन, राम्रोसँग गर्नु।
हजुर,
एकजना रेखदेख गर्ने अब छोरीले भए पनि छोरालाई भए पनि राख्नु, एक महिना बस्नुपर्छ भने त्यो अपरेसन गरिसकेपछि राम्रोसँग गर्नु, दसैँ राम्रोसँग मान्नु, पिर टेन्सन नलिनु, कोठा चट्ट लिएर राम्रोसँग बस्नु सबैजना मिलेर। र दसैँको बेला भनेर रक्सी जाँड खाएर झगडा गरेर टेन्सन नदिनु कसैलाई पनि। अनि मुख छाड्ने ओर्ने काम पनि नगर्नु। जसको घरमा बसेको छ बास भइसक्यो, त्यत्रो सामानहरू थियो सबै घरबेटीले लिए, बाल तिर्दा तिर्दा त्यत्रो पार्टीमा रोडमा बस्नुपर्ने अवस्था दिलाइदिनु भयो।
बास उठ्छ।
अब त्यो बानी व्यवहार चाहिँ तपाईँले छोड्नुपर्छ लुरे विष्णु दाई।
आफ्नो श्रीमानलाई नि दाइ भन्ने त अनि दाइ नै
दाइ
धेरै एकपटक उहाँलाई यहाँबाट I love you भनिदिनुहोस्।
भन्ने नि हो कि के हो?
I love you, I love you too भन्ने हो कि फेरि?
लुरे लुरे।
अलिकति दाँत भाँचेछ हाँस्नुहुन्थ्यो, के गर्नु, मस्केको जस्तो पो भइरहेछ।
अब मजाले निको भएपछि दाँत पनि हालिदिन्छु नयाँ, हुन्छ?
दाँत हाल्नु छ अब हो कि क्या हो, लोबेट भनेर सुतेको त भुइँमा पो पछारेछु।
हो कि के हो? एउटा सायरी सुनाइदिनु न मलाई एउटा।
आज रातमा यसो किन दुख्यो भनेर सानो ऐनामा हेर्छु त दाँतै छैन। 4 बजे राति उठेर दाँत खोज्दा खोज्दा अब त्यो भाँचेको दाँत हाल्न मिल्छ होला त, कस्तो बुद्धि होला। अब यो दाँत दुख्यो, अब भट्टी कहाँ छ, भट्टीतिर पो लागेको छु। आएर गीत गाउन थालेछु, भङलङ्गै सुतेछु। भात खान पनि बिर्सिनी, मिठो मिठो चिज त मनै नलाग्ने। अहिले त कहाँ देखौँ कहाँ पाउँ,
ससेज मनपर्छ है?
मन पर्छ होइन, पर्दैन दिदी।
ल म दसैँमा तपाईँलाई ससेज लिएर आइदिन्छु है त टिकाको दिनमा, हुन्छ?
हजुरहरू भने त मेरो आमा बुवा जस्तै हुनुहुन्छ, मलाई यतिसम्म म त्यो ठाउँमा बसेको भए अहिले म मरिसक्थेँ होला। मैले नयाँ जीवन पाएँ, बाँचेँ, अहिले मोटाएँ, खाना पनि खान्छु। त्यति बेला अरूले भात दियो भने रिस उठ्थ्यो, छोरीले भात लिएर आउँथे, मम्मी तातो तातो खानु, अहिले पछि खाउँला भन्थेँ म, परिवारलाई हालिदिन्थेँ, कुकुरलाई हालिदिन्थेँ। अहिले दुई थाल भात खाने भएँ। अहिले त मोटाएको पनि छु, रोग पनि केही छैन, राम्रो भएको छ।
ओहो, कस्तो क्युट तपाईँ।
हजुर
एउटा सायरी सुनाइदिनु न त, कतिलाई चाहिँ तपाईँको सायरी सुन्न मन लागेर कस्तो भएको छ?
हजुरलाई देख्न नपाएर तल तल भएको छ धेरैलाई हेर्नु।
तल तल भएको छ। ल त ल।
आँसु नदेखो मलाई, जीवनमा धेरै धोका खाएकी छु। आगोको राप त केही होइन मलाई, जिउँदो आफूलाई जलाएको छु। कसम खानु त केही होइन, कसम निभाउने तपाईँ जस्तो हजारौँ देखेकी छु।
वाह।
वाह,
हो कि क्या हो?
मलाई साँच्चीकै उहाँ अहिले तपाईँ साँच्चीकै प्रतिभा भएकै मान्छे रहेछ, किनभने अब हामीले पहिला मैले मेरो एक व्यक्तिगत उहाँ रक्सीको तालमा होइन बोल्नु भयो होला भन्ने ठानेको थिएँ, आज मैले यसरी सुन्दाखेरि म आफै छक्क परेको छु।
हजुर हजुर।
एकदम एकदम।
अब अर्को भन्छु।
एउटा हजुरको एउटा चाहिँ यो परिवारको लागि,
अर्को नि भन्छु रे।
हजुर,
हजुर।
तपाईँको परिवारको लागि
परिवारको लागि मलाई यहीँ बसे पनि अलिकति कस्तो भयो के भयो त्यो चिन्ता चाहिँ हुन्छ राति सुत्ने बेलामा।
सायरीबाटै।
परिवारको लागि भन्दा पनि मेरो सानो बेलादेखिको कहानी म भन्छु।
हुन्छ, ओके ल।
खै कसरी भनौँ म, खै कसरी भनौँ म, मन छिया छिया भएर आउँछ। मानसिक वेदनाले छटपटाई छटपटाई भए नि बाँच्नु पर्दो रहेछ। यति बेला मलाई कसैको सहायता छैन, कसलाई आफ्नो भनौँ म। जसलाई आफ्नो ठान्छु ऊ पराई भइहाल्छ। छोरी मान्छेको लागि के घर बलियो के माइती बलियो भन्छन् होइन र, तर मेरो लागि केही बलियो छैन। सानोमा कोक्रोबाट खस्न लाग्दा जेठो दाई हुनुहुन्थ्यो रे, अब त जेठो दाई पनि आफ्नो मान्छे भएन। सायद आफ्नो मान्छे भन्दा स्पेनमा डलरै चिनिसक्नु भएछ। मुटुमा व्यथा, आँखाको नयनमा आँसु, ओठमा रुन्चे मुस्कान लिएर हिँड्दा पनि मेरो मर्म कसैले बुझेन। छोराछोरी बाउको साथमा छन्, झुन्डेर मर्ने आमाको आँखामा आँसु छ, छोरीको मुटुमा व्यथा छ। यति बेला नलाएको कहिले लाउने, यति बेला लोग्नेको माया नपाएको कहिले पाउने, यति बेला खान नपाएको कहिले खाने। सबैले देख्दा राणाको छोरी भन्थे, तर संसारमा घरको न घाटको भवानी प्याकुरेल भएछ। सपनाको महल थियो, चैतको हुरीले छाल किनार लगाइदियो। सहारा बिना बाँच्न विवश मेरो जिन्दगी, विवश विवश मेरो जिन्दगी।
दिवस।
कुन ठाउँमा गएर यात्रा टुङ्गिने हो, कति रहर थियो जिन्दगीलाई खुसी साथ राख्ने। अफसोस सोचे भन्दा विपरीत भएकी छु। कहाँ छौ तिमी, जहाँ भए पनि खुसी साथ रहनुहोला। अरू म के भन्न सक्छु र यो दुखी अभागी भवानी प्याकुरेलले।
धेरै नै प्रतिभा नै भएको व्यक्ति हुनुहुँदो रहेछ उहाँ।
एकदम एकदम।
आज चिन्न पाएँ मैले, धेरै नै खुसी लाग्छ हजुरलाई भेटेर। हजुर
हजुर, मलाई नि हनुमान ढोका साह्रै याद आइरहेको छ। काल भैरव उहाँले बचाउनु भएको थियो मलाई।
इन्द्र जात्रा नि गयो।
इन्द्र जात्रा गयो, हेर्नु पाउँछु कि भने कतै हेर्नु पाइएन। सबै अब हिन्दी हेर्ने, आफूलाई नेपाली मनपर्ने, यसो देखिन्छ कि कोही छिनेको भन्छु, हेर्छु, के पनि देखिनँ।
अब यो चाहिँ अबको तपाईँको सायरी चाहिँ हजुरले पहिला एकचोटि मैले एकचोटि हजुरलाई भेट्दाखेरि मलाई युट्युबमा 6 लाखले हेरेको छ भन्नुभएको थियो होइन, तर यो भवि ओम टिभीमा हजुरलाई 10 लाखले हेरिसकेको छ, 10 लाख।
हजुर हजुर,
10 लाखले तपाईँलाई हेरेको छ हो कि के हो?
हो कि क्या हो, हो कि क्या हो?
तपाईँ फेमस हुनुभएको छ।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सायरीबाट
हजुर
हजुरको शुभचिन्तक?
हजुर हजुर, के भन्न चाहन्छु भने, मेरो लासको तपाईँ मलामी जानु, मेरो लासको तपाईँ मलामी जानु, सारा प्रेम पत्रसँगै लैजानु, लगिदिनु च्यानमा छरेर, फर्किन हजुरहरू मेरो अन्त्य गरेर। ल
ओहो।
अब अर्को के भनौँ? चाहना सबैको हुन्छ, धोका दे जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, मायाको अर्थ कति हुन्छ। अहिले त धेरै जस्तो बिर्सिनै थालिसकेछु सायरी पनि। त्यो खाएको तालमा आउँथ्यो, त्यो त गइसक्यो अब डाँडाकाँडा।
होइन हजुर यसरी नखाँदा पनि जो आइरहेको छ नि यो रियल, यो साँच्चीकै प्रतिभा भनेको यो हो।
हजुर हजुर, यो बाहुन भए पनि अब मैले सानै जात बिहे गरेको भन्नु के भने
कुरै सक्यो।
कुरा सिद्धि होइन,
अलिकति मलाई चाहिँ उसको व्यवहारले चाहिँ खुट्टामा लाउनु पर्ने जुत्ता टाउकोमा लगाइसक्यो क्या, धेरै नराम्रो भयो, त्यति गल्ती भयो।
तर पनि माया लाग्छ लुरुको।
माया चाहिँ लाग्छ, अति माया लाग्छ। माया लाएर के गर्नु, अब राम्रोसँग बस्नु, झै झगडा नगर्नु, त्यहाँ अब छिमेकीहरूलाई डिस्टर्ब हुन्छ, ए जसको घरमा बस्यो उसैको पैसा तिर्दै तिर्दिनँ भनेर मुख छाडेपछि अरूको कति 3 ठाउँमा हाम्रो सामान त्यस्तो भइसक्यो। मैले कति दुःख गरेर जोडेको, अर्काको जुठो भाँडा माझेर, अर्काको पेन्टी धोएर, गाग्रीहरू सबै तपाईँले आफूलाई मनपर्ने केटीलाई लगेर खाटमुनि लुकाउन दिनुभयो, त्यसरी दिनुभयो। अब चाहिँ बुद्धि आओस्। 56 कति 52 वर्ष हुनुभयो, म 45 वर्ष भएँ, 45 वर्ष भएँ।
अबुई।
सानैमा बिहे गरियो, अब उसको छैन गाउँमा जग्गा जमिन केही छैन, माइतीमा पनि देख्न पाइनँ, घरमा पनि देख्न पाइनँ।
सुन्नु न, सबैले छ नि अब भवानी दिदीभित्र धेरै दुःख लुकेको छ होइन, र पनि भवानी दिदीले बोल्ने चाल्ने सबैले मन पराउँछन् कि।
हजुर हजुर
अनि मैले तपाईँलाई भने अब रक्सी छोड्ने भनेको थिएँ नि, अब के खाने रे?
हजुर। अब त्यति बेला त भनेको थियो रक्सी छोड्छु छ्याङ खान्छु पो भनेको छु ला। म त रक्सी र छ्याङ त मरेका पनि अगाडि बस्दिनँ, त्यो खाने मान्छेलाई पनि म अगाडि
याद रहेछ तपाईँलाई।
अब सुन्नु न, अब चाहिँ रक्सी पनि छोड्ने, छ्याङ पनि छोड्ने हुन्छ?
राख्दै राख्दिनँ। नखाने, नखाने, त्यो त नखाने।
अब जुस खाने
चुरोट
अब जुस खाने।
चाहिँ एउटा दुइटा खान्छु त्यति हो, नत्र रातभरिमा त एकपल्ट सकिसक्छ। बिहान उठ्दा त ला अब
ल
छैन,
के गर्ने छैन।
छैन।
रातभरिको साह्रै चुरोट हुन्थ्यो। अहिले बिहान।
अब तपाईँलाई एउटा खुसीको कुरा छ, मैले के लिएर आइदिया होला, के ल्याइदिया होला?
हजुर हजुर खै
दसैँको उपहार कोसेली हो कि?
हेर्नु है त, तपाईँलाई कुन यो रङ मनपर्छ कि पर्दैन?
हजुर के हो यो?
यो के होला? सुरुवाल है यो।
हजुर
अनि
मलाई त फरिया ल्याइदिए भए हुन्थ्यो,
फरिया चाहिन्छ?
फरिया भए हुन्थ्यो मलाई कुर्ता छ होइन योभन्दा खास्टो।
ल फरिया पनि ल्याइदिन्छु ल। यो हेर्नु, यी जाडोमा यो ओढ्ने है, अब जाडो आउनु लाग्यो, खास्टो।
हजुर
अनि यो कुर्ता, त्यो सुरुवाल, यो रङ मनपर्छ कि पर्दैन?
हजुर कलर एकदम राम्रो छ।
यसो हेर्दा मलाई भवानी दिदी भवानी दिदी जस्तो लाग्यो यो कुर्ता देख्दा।
यही यो साडी यस्तै
हो यस्तै साडी। अब के छोड्ने रे? अब के के छोड्ने?
रक्सी जाँड छोड्ने, अब राम्रोसँग पहिलाको जस्तो बरु सकुन्जेल भारी लिएर आउँछु कालीमाटी गएर, राति 2-3 बजे उठ्नु पऱ्यो नि परोस्, भारी ल्याउने चट्ट पहिलाको जस्तै व्यापार गर्ने बस्ने एकदम।
Very good, very good. ल अब यो चाहिँ घर बस्ने लुगा है, यो चाहिँ घर बस्ने लुगा।
आमा कति दुःख गर्नुभयो त मलाई।
तपाईँ राम्रो हुनुभयो, तपाईँको परिवार राम्रो भयो, फेरि त्यो बाटोमा देख्न परेन भने हामीलाई यहीँ सुख हुन्छ।
हजुर बाबुलाई एकचोटि हजुर
बाबुलाई म भेट्न लिएर आउँछु तपाईँलाई। हस्।
हस्
विवशको नाम मैले सफल राख्थेँ, किन भन्नु न?
सफल भयो नि त,
राइट है।
सफल भयो नि।
हो।
अब बिचरा त्यो टाउकोमा कति कन्याउँथ्यो त्यसले, कहाँ जाने हो थाहा छैन, कहिले कता जाने कहिले कता जाने, ब्ल्याङ्केटहरू लैजाने कता कता लगेर छोड्ने, खानाको टाइम छैन। विवश तिमी के भएको भन्दाखेरि मम्मी एक दिन के खाएर आएछ, छ्याङ खाएर आयो भन्थ्यो। त्यो एउटा ताना भन्ने छ त्यहाँ माला बेच्ने, उसले भनेको आज विवशले छ्याङ खाएको छ, सम्हाल्नु है सम्हाल्नु भन्यो। कहिले यता लड्छ कहिले उता लड्छ, बाबु के भएको तिमी भनेको त ठुलो ढुङ्गा बसेर मम्मी तपाईँले सधैँ खानुहुन्छ भने मैले आज एक दिन खाँदा के भयो त, म त झस्याङ्ग भएँ आमा नि। ल त्यत्रो बच्चाले अब यो कार्तिक 28 गते 12 पुरा पुगेर 13 लाग्छ विवश।
हामी लगभग अन्त्यमै छौँ होइन। जस्तो अब भवानी दिदीलाई अब भविष्यमा केही कसरी के गरिन्छ अथवा उहाँलाई अझै कति समय लाग्छ?
उहाँलाई अब उहाँले त आदत छोडिसक्नु भएको छ होइन, तर अल्कोहल भन्ने चिज यस्तो हो कि छिटो छुट्दैन यो। अब वातावरणमा जाँदा हस्बेन्डले खानुहुन्छ, छोरीले खानुहुन्छ, ल दसैँ हो आज खाऊँ न त, भोलि खाऊँ न त भनेर चाहिँ अलिक गाह्रो हुनसक्छ उहाँलाई होइन। त्यो कारणले हामीले अलिकति टाइम चाहिँ लिन्छौँ उहाँलाई। अनि उहाँ सँगसँगै उहाँको हस्बेन्डहरूलाई नै काउन्सिलिङ गर्न खोजिरहेछौँ कि त्यो भएपछि चाहिँ परिवारै नखाने भएपछि चाहिँ त्यहाँ अब जुन घरमा चाहिँ मासु पाक्दै पाक्दैन नि, त्यो घरमा मासुको तिर्सना नै हुँदैन कि होइन। त्यस्तै त्यो घरमा अल्कोहलको शब्द नै ननिक्लोस् कि, त्यस्तो वातावरण बनाउन हामी चाहिँ खोजिरहेछौँ होइन। त्यो भएपछि उहाँलाई चाहिँ उहाँले नै काम गरेको हामीले मात्र होइन, सम्पूर्णले देख्न पाउँछौँ
हजुर, thank you so मच.
होइन।
हामी छौँ भव्यम टिभीबाट। भव्यम टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिएर नजिकै रहेको सब्सक्राइबको रातो सब्सक्राइबको छेउमा एउटा बेल बटन छ, बेल बटन पनि थिचिदिनु होला। र अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा जति खानु खाएँ मैले 15 वर्ष भयो त्यो खाएको देखि खाएको मैले। अब आमा मऱ्यो, छोरी मऱ्यो, कहिले को मर्ने कहिले को मर्ने भन्दा भन्दै आफै मर्न लागेको छु। अब मर्ने भन्दा पनि बाँच्ने साहस आछ, बच्चाको लागि भए पनि म बाँच्नै पर्छ, केही गरेर कमाएर उसको लागि पनि अलिकति केही गरिदिनु पर्यो। मैले जन्माएर मात्रै भएन, उनीहरूलाई कर्म पनि दिनु पर्यो, उनीहरूलाई राम्रो गरेर अब आफूले पनि अब कमाउने हौसला बढेको छ। पैसा भनेको कस्तो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
पैसाले यस्तोसम्म मान्छेलाई गिराउन पनि गिरायो र मान्छे बनाउनु पनि बनायो। तर मैले त्यति बेला चिनेको भए, मैले पैसा चिनेको भए, त्यत्रो सुनहरू चिनेको भए आज त्यो स्थितिमा हुने थिएन। त्यो सुनहरू मैले बेचेर भए पनि एउटा व्यवसाय गरेर बुढासुढा छोडेर आफ्नो बच्चा मात्रै लिएर भए नि एउटा कोठा 4-5 हजार तिरेर बस्न सक्थेँ। 4 हजार 5 हजार बाल भन्यो कि तर्सिने भएछु म त, मितमा तर्सिने भएँ।
हजुर।
अब यहाँबाट गएर अब त्यही हो, अब राम्रोसँग एउटा व्यवसाय गरेर बस्ने। अब काम त मलाई सबैले दिनुहुन्छ, भोजको काम गरे पनि मलाई क्याटरिङमा बोलाइरहनु भएको छ, पहिलाको नायिकी नै हो, सबैले चिन्नुहुन्छ। अब एउटा सानो व्यवसाय गरेर बस्ने ऊ छ। अब बुढालाई चाहिँ सकेसम्म नखानुहोस्, अब खाए पनि बेलुका खानुहोस्, बिहानदेखि नखानुहोस् भन्छु। अब बाबु पनि राम्रै होला, विकास थापा, राम्रैसँग बस्नु, मम्मीको चिन्ता नलिनु। विवशलाई पनि राम्रै होस् बाबु, मम्मीले धेरै सम्झ्या छ है विवश। हस् ल हस्।
हस् हस्, thank you so much, thank you.
के अब के सायरी के गीत अन्तिम, एकदम अन्तिममा छ हामी, मिठो एउटा खुसीको अब।
पत्थर थिएन मुटु मेरो, पत्थर थिएन मुटु मेरो, पत्थर तिमीले बनाइदियो, छुट्ने रहर थिएन मेरो, परिस्थितिले छुटाइदियो। जति बिर्सन खोज्छु म त्यति याद आइदियो, जिन्दगीको गोरेटोमा कति सङ्घर्ष गरौँ म, आँखाभरि आँसु बोकेर अझ कति घाउ खपौँ म।
वा, happy Dashain.
Happy Dashain,
Happy Dashain.
thank you so much. म केशव प्रसाद रिजाल, त्यसै गरी
म Shri Neha Pokharel, thank you so much. र हामी
म भवानी प्याकुरेल।
भवानी प्याकुरेल, हाम्रो प्यारो छोरी, हाम्रो बहिनी होइन, जे भने नि हुन्छ।
हजुर हजुर
उहाँले आउँदाखेरि तपाईँ आउँदा आमाको जस्तो फिल भयो मलाई भन्नुभएको थियो।
हजुर।
यो शब्द सुनेर म एकदम प्रफुल्ल भएँ। उहाँहरूको जीवनलाई सकेसम्म परिवारलाई नै स्वस्थ देख्न पाऊँ। Thank you.
Thank you so much. यस भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।